हिजो अस्ति भएकै घटना जस्तो लाग्छ। त्यस समय म आकाशवाणी खरसाङमा उद्घोषक थिएँ। एक दिन मङ्सिरको महिना थियो, दिन घमाइलो थियो। घामचट्ट लागेकोले साह्रै जाडो पनि थिएन। म आकाशवाणीको फाटक बाहिर आगोको पान पसलबाट पान चपाउँदै स्टुडियोतर्फ फर्कन लागेको थिएँ। माथिबाट एउटी अधवैँसे आइमाई र एउटा सानो ठिटो आएर फाटक छेउको ढिपमा आफ्नो पोको पन्तोरो बिसाए। ती आइमाईको अनुहारमा सोच र चिन्ताका रेखाहरू स्पष्ट देखिन्थे भने आँखाबाट केही खोजिरहेको आभास पाइन्थ्यो। उनका राम्ररी नकोरिएको केश एउटा रातो लाछामा जबरजस्ती बाटिएको थियो। चोली र फरिया मैला थिए। आधा हात चौडामा फिजाएको पटुकी बधाई हेर्दा नै उनी कुनै पहाडबाट आएकी ग्रामीण आइमै हुन् भनेर थाहा पाइन्थ्यो। त्यो सानो ठिटो सानो मात्र होइन, दुब्लो पातलो र पहेँलो पनि थियो। एउटा फक्रदो कोपिलामा तुसारो लागे जस्तो ठिटोको अनुहार साँच्चै ठिट लाग्दो थियो। उसले सायद कसैले माया गरेर दिएको रङ उडेको जडाउडी टेरेलिनको कमेज लगाएको थियो, जुन उसको जिउमा अलिकति खकुलो देखिन्थ्यो। उसले लगाएको पतलुङ पनि पासुला तल मोहरी दोबारिएको थियो। उसको लामो केश फुस्रो र तेलको छिटा र काङ्ग्यो नपरेर लट्टा परे जस्तो भए तापनि रातै लाछाले कानका पछिल्तिर चोटी बाँधिएको थियो। देब्रे काँधमा एउटा असिपालु कारिगरले बनाएको एउटा सारंगी भिरेको थियो। सारंगीको खोक्रो पेटमा उसले राम्रो मैन लगाएको ताँत घुसारेको थियो। ढिपमा पिसाएपछि आमा चाहिँले एउटा सानो पोकोबाट दुई मुठी चिउरा निकालेर ठिटोलाई दिइन्। यतिन्जेल म फाटकभित्र नपसी तिनीहरूलाई नै हेरिरहेको थिएँ। म भित्र विचारका अनेक तरङ्गहरू फैलिँदै थिए। तिनीहरू को होलान्, कहाँबाट आएका र कहाँ जान लागेका होलान् भन्ने जिज्ञासाहरू मनमा उब्जिए तापनि ठिटोको देब्रे काँधमा लट्किएको सारंगी देख्दा गाइने भन्ने सहजै अनुमान लगाउन सकिन्थ्यो। हामी गाइने देख्ने बित्तिकै अझ पनि तिनीहरूका सारंगीका रङ्ग्याईसँग डाँफेचरीको कथा, जङ्गबहादुरको कथा, भोट नेपाल लडाईँको सवाई र सुनकेशरी मैयाका कथाहरू र चड्के गीतहरू सुन्न लालायित हुन्छौ। त्यसले पनि म सारंगीको आकर्षणले तानिएर उनीहरू बिसाएको ठाउँतिर बढे। मलाई नजिक आएको देखेर उनीहरूले अति नम्र र ठिटलाग्दो भएर नमस्कार गरे। मैले पनि नमस्कारको प्रत्युत्तर दिँदै सोधे, दिदै कहाँबाट आउनुभएको? हजुर, हामी नेपाल भोजपुरबाट आएका। खोइ हजुर, गाइनेको जातै गीत गाउँदै घुमी हिँड्ने त हो, तर मेरो चाहिने गीत पनि छैन, कहीँ पुग्ने टुङ्गो पनि छैन, एउटा पीरले हिँडेकी मात्र। अनि सानो ठिटोलाई देखाउँदै भनिन्, यो चाहिने मेरी छोरी। छोरी? मैले आश्चर्यचकित भएर निहारे। हो हजुर, छोरी नै हो। पहिरनले होला सबै छोरा भनेर झुकिन्छन्। उनले भन्दै गइन्, यसले एक दुई गीत गाउँछे। हुन त हजुर, आइमैले सारंगी रेटेर मागी हिँडेको कहिले पो देख्नु भएको होला, तर दिन आएपछि चाहिने अनेक बेली गर्नुपर्दो रहेछ। आफ्नो मनको पीर त मनमै छ हजुर। यति भन्दा भन्दै उनले विषादका भाव स्पष्ट देखिने अनुहार अझ दुःखलाग्दो बनाइन्। मानौ कालो बादलका टुक्राहरू उड्दा उड्दै एकै ठाउँ परेर वर्षामा परिणत हुन लागेको छ। मैले उनीभित्र कुनै ठूलो पीर परेको अनुभव गरे। हुन सक्छ त्यही पीरको नदेखिने ज्वालामा जल्दै उनी केही खोज्दै हिँडिरहेकी छिन्। मैले उनीभित्रको पीरको कारण बुझ्न अझ प्रश्न गरे, दिदै तपाईँको मनको पीर चाहिँ के हो नि? हजुर, मेरो मनको पीर खोइ के भन्नु र, यो धरती माताले अनेक थोक जन्माइन्, तर आइमै जातलाई जन्माउन चाहिने भुलै गरेकी छिन्। आइमै पनि के भन्नु र, आमा हुनु जस्तो चाहिने ठूलो अभिशाप केही होइन रहेछ। जे भए तापनि यी धरती माताले जस्तै अनेकौं दुःख, कष्ट, पीर, व्यथा सहेर पनि बाँच्नै पर्दो रहेछ। यति भनेर उनी चुप भइन् अनि हत्केलाले आँखा पुस्न थालिन्। म उनको यस्तो स्थिति देखेर आफैलाई भित्रभित्रै टोक्सो गर्न लागेको थिएँ। व्यर्थै अर्काको मनको घाउलाई कोट्याएर किन दुखाइदिनु पर्यो यसरी? मेरो मौनता चाल पाएर उनले मतिर हेरिन् अनि दबेको स्वरमा भन्न थालिन्, आज घर छोडेर हिँडेको पनि दुई बर्खा दुई हिउँद बितिसक्यो। फेरि छोरा जस्तो देखिने उनकी छोरीलाई देखाउँदै भन्न लागिन्, यसरी यसको दाजु घरबाट निस्केको यो बर्खामा पुरा 10को लग लाग्छ। यति दिनसम्म घरमा एकैपल्ट पनि मुख देखाएको छैन। अब यही छोरी 13 पुगी। त्यसले घर छोड्दा बाबु चाहिँ खसेको बर्खा पनि भएको थिएन। यी बहिनी चाहिँले चाहिने तिनमा टेकेकी थिए। भन्दा भन्दै उनलाई ती दुःखहरूको सम्झनाले खर्लप्प निल्न खोजेर क्यार उनको आँखाबाट भदौका भेलझै आँसु बग्न थाले। उनी एक पुरानो थोत्रो मूर्ति सरह निश्चल निश्चेत भइन्। यतिन्जेल मेरो वरिपरि आकाशवाणी कार्यालयका कर्मचारीहरू र बाटामा हिँड्ने मानिसहरू पनि रिङ्गै लागिसकेका थिए। उनकी छोरी एकहोरो आमाको अनुहारमा हेरिरहेकी थिए। स्कुलबाट फिरेका दुई चार ससाना नानीहरू चाहिँ ठिटीले भिरेको सारंगी हेरिरहेका थिए। यस्तैमा मैले आकाशवाणीमा एक वर्ष पहिले मात्र गीत गाउन आएको गाइने केटो र त्यसको सारंगी झलझली देख्न थाले। मैले त्यस केटोको अनुहारसँग यस ठिटीको अनुहार दजाउन थाले र मनमा नै यी दिदैको छोरा निश्चय पनि त्यही केटो हुनुपर्छ भनी लक काटे। त्यस केटोले स्टुडियोमा सारंगी बजाएर गीत गाउँदै गरेको फोटो खिचिएको थियो अनि त्यो फोटो धेरै दिनसम्म आकाशवाणीको स्वागत कक्षमा विशेष आकर्षण सरह प्रदर्शित गरिएको थियो। उनी अहिले रुन छोडी मलाई यसरी हेरिरहेकी थिइन्, मानौ म उनको छोरोको बारेमा सब कुरा जान्दछु। उनको हेराइमा आशा र भरोसा मुछिएको थियो। मैले अनायासै सोधेछु, दिदै, के तपाईँको छोराले पनि सारंगी रेटेर गीत गाउँथ्यो? हो नि हजुर, त्यसलाई बाबु चाहिँले नै सारंगी रेटेर गीत गाउन सिकाएको थियो। त्यसले चाहिने सारंगी बजाउन त्यति मन गर्दैन थियो। एक दिन बाबु चाहिँले त्यसलाई भनेको थियो, हेर छत्रे, तैँले यो सारंगी रेटेर दुई चारवटा गीत गाउन सिकिस् भने आपत आइपरेको घडीमा मुगलान पसेर पेटपाला गर्न सक्छस्। जोगाड गर्न सकिस् भने रुपियाँ पनि कमाउलास्। त्यसैले होला हजुर, बाबु मरेपछि केही कमाउला भनी मुगलान पसेको त्यसको अत्तो पत्तो छैन। के गर्नु, आमाको मन चाहिने यस्तै हुँदो रहेछ सबैको। त्यसैको खोजीमा यो छोरीलाई लिएर हिँडेकी। त्यो केटाले यता हुँदो पनि गीत गाई हिँडे भन्छन्, तर म अभागिनीले छोराको मुख हेर्न नपाई मर्नुपर्ने रहेछ। उनका अन्तिम वाक्यहरू कम्पित भए। छोराको मायामा तडपिएका मातृत्वको दर्दमय उद्गारहरू आँसुका खरे भएर बग्न थाले। मैले उनलाई भने, दिदै, भित्र कार्यालयमा एउटा गाइने केटोको फोटो थियो, कतै त्यो फोटो रहेछ भने म तपाईँलाई देखाइदिन सक्छु। यसो भन्दा उनी महान अन्धकारमा बत्ती पाएझै गरी मलाई हेर्न लागिन् अनि अघिसम्म दबेको स्वर खुसीले बाहिर निकाली एकै सासमा भनिन्, हेर्नु न हजुर, कस्तो भयो होला त्यसको अनुहार। मैले उनलाई आकाशवाणी भवनभित्र लगे। भित्र पस्दा उनको थाकेको खुट्टामा आशा र हर्षले नयाँ शक्ति दिएको थियो। उनले छिटो छिटो पाइला चालिन्। अनुहार पानी परिसकेपछि घाम लागेको मौसम झै भएको थियो। उनले एकछिन सारा संसार हाँसेको देखिन्। आकाशवाणीका निर्देशकसँग अनुमति मागेर सम्बन्धित अधिकारी कहाँ लगी उनलाई त्यस गाइने केटोको फोटो देखाइदिए। फोटोमा माइक्रोफोन अघि पलेटी मारी देब्रे फिलामाथि सारंगी अडाई दाहिने हातले कमानी समातेर गीत गाइरहेको ठाडो धर्के कमिज लगाएको त्यो केटोको फोटो हेर्न साथ उनी एक्कासी हर्ष र विस्मातमा विरहल हुँदै मेरो छोरा भन्दै डाको छोडी रुन थालिन्। उनलाई सबैले सम्झाउन थाले, तर मातृत्वको उर्लदो प्रवाह हत्तपत्त रोकिने कुरै थिएन। यो एउटा यस्तो अवस्था थियो, सम्झाउनेहरूलाई जति गाह्रो परिरहेको थियो, सम्झिनेलाई त्यसभन्दा बढी साह्रो परिरहेको थियो। यसरी एकाध घण्टा बितेपछि एकजनाले नजिकैको गाउँमा एकजना ड्राइभरको घरमा बसेर गाडी चलाउन सिक्दैछ भन्ने कुरा ल्यायो। यो सुनेर उनी अधीर भएर खबरै सुनाउने मानिसलाई भन्न लागिन्, हजुर कहाँ छ त्यो? मलाई झट्टै मेरो छत्रमान भएकोमा लगिदिनुहोस्, परमेश्वरले हजुरलाई चाहिने भलो गर्नेछ। मैले यो खबर सुनाउने मानिस क्षेत्रज्यूलाई त्यहाँसम्म पुर्याइदिने अनुरोध गरेर उनी आमा छोरी दुवैलाई साथै पठाए। उनलाई छोरा भेट्न हतार थियो। मलाई धन्यवाद दिने औपचारिकताको उनलाई सिद्धि नै थिएन। उनीहरू गइसकेपछि मैले सुने, त्यो केटा त्यस ड्राइभरको घरबाट भोजपुर हिँडेको एक हप्ता भइसकेको रहेछ। मैले अझ त्यो केटो त्यस घरबाट हिँडेकै दिन सिलगढीमा एउटा बस गाडीले धकेलेर टाउकोभरि आलो रगतको फाल्सो थिचिएर तार चुँडिएको सारंगीको छेउमा लडिरहेको देख्ने मानिसको वर्णन पनि सुने। यो घटना भएको पनि धेरै वर्ष भइसकेछ। म आफैले पनि आकाशवाणीको सेवाबाट अवकाश ग्रहण गरिसके। तर जब पनि म आकाशवाणी खरसाङबाट छत्रमान गाइनेले गाएको गीतको कार्यक्रम सुन्छु, तब म छत्रमानकी आमाको त्यही चिन्ता र विषादले विरूप पारेको अनुहार झलझली देख्न थाल्छु अनि आफैसँग सोध्छु, उनले छोरा छत्रमानसँग कहिले भेट नहुने सत्य थाहा पाए कि पाइनन्?